Good afternoon my dear students. आज चाहिँ हामी यो बल पाठको दोस्रो भाग लिएर आएका छौँ। आज चाहिँ हामी यो दोस्रो सेसनमा छौँ भनौँ न, बल पाठका हिसाबहरूसँग सम्बन्धित रहेका समस्याहरूमा आज हामी दोस्रो पार्टमा छौँ। योभन्दा अगाडि चाहिँ हामीले यहाँ नम्बरसम्म गरिसकेका छौँ। अब ट नम्बर क्वेसनमा चाहिँ यहाँ चित्र भनेको छ क्वेसनले, तर चित्र दिएको छैन हामीसँग यो किताबमा, त्यसैले हामी यो ट नम्बर क्वेसन गर्दैनौँ। तर त्यसैसँग सम्बन्धित रहेका क्वेसन यो हाम्रो ठ नम्बर क्वेसन पनि त्यस्तै यस्तै छ, थोरै मात्रै फरक छ। यहाँनिर तपाईँको तौल निकाल्न भनेको छ, सगरमाथाको चुचुरोमा 10 केजी पिण्ड भएको वस्तुको तौल निकाल्न भनेको छ। यो ट र ठ सम्बन्धित छन् क्वेसनहरू, अब त अलिकति फरक मात्रै छ, त्यसैले यसलाई अब हामी सुरु गरौँ, ठबाट सुरु गरौँ है। टलाई छोडेँ मैले यहाँनिर चित्र नभएको हुनाले। अब चित्र भइदिएको मलाई किलोमिटर कति किलोमिटरको दूरीमा चाहिँ कुनै अर्को एउटा वस्तु छ भन्ने कुरा थाहा हुन्थ्यो, त्यो नभएको हुनाले हामी यसलाई छोड्यौँ। ल एकछिन क्वेसन पढ्दै गर सबैले। के भनेको छ, पृथ्वीको पिण्ड दिएको छ हामीलाई 5.972 into 10 power 24 KG भनेको छ। त्यसपछि यसको अर्धव्यास दिएको छ 6371 किलोमिटर। पृथ्वीको समुद्री सतहबाट सगरमाथाको उचाइ 8848.86 मिटर छ भने सगरमाथाको चुचुरोमा 10 केजी पिण्ड भएको वस्तुको तौल कति छ हिसाब गर्नुहोस् भनेको छ। ल हेरौँ है, यहाँ दिएको कुरालाई हेरौँ। पेज नम्बर चाहिँ हाम्रो यो page number 196, page number 196, question number 5 को 6 नम्बर क्वेसन हो यो। हियर हामीसँग छ के भन्दाखेरि पृथ्वीको पिण्ड यम है, यसलाई क्यापिटल लेखिदिनुहोस् है। पृथ्वीको पिण्ड यम बराबर हामीसँग छ 5.972 into 10 power 24 KG अनि अर्धव्यास है, पृथ्वीको अर्धव्यास आर बराबर हामीसँग छ। यसलाई यमी लेखे नि केही फरक पर्दैन, आरई लेखे नि केही फरक पर्दैन। 6371 किलोमिटर छ, 6371 किलोमिटर। यसलाई मैले तपाईँलाई भन्ने गर्छु, यो हिसाब जहिले पनि गर्दाखेरि एसआई युनिटमा राखेर गर्ने है, जहिले पनि है, जहिले पनि एसआई युनिटमा राखेर गर्ने। यसलाई हामीले के गर्ने, 6371लाई 1000ले मल्टिप्लाई गर्यो भने यो मिटरमा जान्छ। यो 6371000 यो भयो मिटरमा हाम्रो है। यो चाहिँ तपाईँहरूले मिटरमा राखेर गर्ने। अब यसपछि सगरमाथाको उचाइ है, सगरमाथाको उचाइ एच हामीसँग छ 8848.86 मिटर, यो मिटरमै छ। अब त्यसो भए हाम्रो कुल दूरी है, पृथ्वीको केन्द्रदेखि सगरमाथाको टुप्पोसम्मको कुल दूरी कति भयो त भन्दाखेरि यहाँ कुल दूरी निकालिहाल्नु है, तपाईँलाई सजिलो भइदिन्छ। पछि हुन त फर्मुलामा राखेर पछि एकैचोटि स्क्वायर गर्दा नि हुन्छ हुन त, तर यहाँनिर अलिकति सजिलो बनाउनको लागि मात्रै के गरेँ मैले भन्दाखेरि कुल दूरी भनेको यो अर्धव्यास र यो उचाइ है, अर्धव्यास र उचाइलाई के गर्नुहोस्, यो अर्धव्यासलाई र यो सगरमाथाको उचाइलाई, तपाईँले जोडिदिनुहोस् यहाँनिर है, कुल दूरी आउँछ हाम्रो। त्यसो भए तपाईँले आर प्लस एच गर्ने, यहाँनिर आर कति छ हाम्रो 6371 अनि 000 प्लस 8848.86 है, यसलाई जोड्नुहोस्। यसलाई जोड्दाखेरि जति आउँछ त्यो भ्यालु यहाँनिर राख्ने है, कति आउँछ ल जोड्नुहोस् त, कति आउँछ जोड्नुहोस्, कति आयो हाम्रो, छिटो जोड्नुहोस् है, कति आउँछ। ल मैले क्यालकुलेटर युज गर्छु है, तपाईँहरूले पनि क्यालकुलेटर युज गर्नुहोस्, कति आउँछ त्यो निकालौँ है, कति आउँछ। 63 कति आयो, 6.6.3798 6.3798 9848 6 point कति आउँछ, 6.37 6.37 एकछिन है, 6.37989848 9848 9848 9848 86 86 into 10 power 6 meter आयो है। यसलाई अब तपाईँले वैज्ञानिक सङ्केतमा नलेखे नि हुन्छ, यति आयो हाम्रो है। यो चाहिँ हामीले जोड्दाखेरि आयो। अब यसपछि तपाईँहरूले हामीलाई निकाल्न भनेको छ सगरमाथाको चुचुरोमा, भने सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग कति हुन्छ भनेको छ, सरी तौल कति हुन्छ है। वस्तु सगरमाथाको पिण्ड चुचुरोमा रहेको वस्तुको पिण्ड है, यहाँ वस्तुको पिण्ड लेखिदिउँ, वस्तुको पिण्ड यम बराबर, वस्तुको पिण्ड यम बराबर कति छ, 10 केजी छ। अब हामीलाई तौल निकाल्न भनेको छ, डाइरेक्ट निकालिदिनुहोस् है। तौल बराबर डब्लु बराबर हाम्रो के हुन्छ formula, capital G capital M small M by अब यहाँनिर डी स्क्वायर गर्नुहोस् है। कुल दूरी हामीले लिएका छौँ। अब मान राखिदिउँ। त्यसो भए जीको भ्यालु 6.67 इन्टु 10को पावर -11, एमको भ्यालु हामीसँग छ 5.972 इन्टु 10को पावर 24। यो एम भनेको पृथ्वीको पिण्ड राख्ने कि पृथ्वीको पिण्ड, अनि यो एम भनेको वस्तुको पिण्ड राख्ने 10 केजी, अनि डी स्क्वायर भनेको हामी 6.37984886 इन्टु 10को पावर 6लाई होल स्क्वायरमा राख्ने है, होल स्क्वायरमा राख्ने। यहाँनिर हेर्नुहोस् है एकचोटि, यो स्टार्टिङ हाम्रो यहाँनिर छ यस्तो यति है। पृथ्वीको पिण्ड दिएको छ, पृथ्वीको अर्धव्यास छ हामीसँग, अनि सगरमाथाको उचाइ छ हामीसँग, त्यसपछि कुल दूरी निकालिदिनुहोस् है। अब यो ननिकालेर तपाईँले एकैचोटि फर्मुलामा यो आर प्लस एचको होल स्क्वायर पनि गर्न सक्नुहुन्छ गर्नु त। अब त्यो भन्दा नि मैले यहाँनिर तपाईँलाई जोड दिएँ ताकि अलिकति सजिलो होस् भनेर। ल यो यति भयो। अब यसपछि तपाईँहरूले जिएमएम बाई डी स्क्वायर गर्ने भ्यालु राखेँ। अब यसपछि भ्यालु राखेर यसलाई क्यालकुलेटरमा एकैचोटि गर्नुहोस् है। ल गर्नुहोस् त, मैले तपाईँलाई भन्ने गर्छु माथिको मल्टिप्लाई गर्ने, तलको डिभाइड गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि यो भ्यालुलाई ब्राकेटमा राखेर बल्ल के गर्ने, स्क्वायर गर्ने है। यो भ्यालुलाई 6.37984886 इन्टु 10को पावर 6लाई के गर्ने, यतिलाई ब्राकेटमा राख्ने अनि बल्ल स्क्वायर है, अनि गर्नु होला डिभाइड, होइन भने बिग्रिन्छ कुरोकानी। ल यो गर्नुभयो भने तपाईँहरूको ठ्याक्कै भ्यालु कति आउँछ, 97.86 आउँछ है। यो गर्नुभयो भने 97.86 न्युटन, तौलको एकाइ के हो, न्युटन हो। अब किताबमा 87 दिएको छ, ल नजिक नजिकको भ्यालु आएपछि त्यस्तो खासै केही फरक मार्नु पर्दैन है। ल यो हाम्रो ठ नम्बर क्वेसनको आन्सर भयो, 6 नम्बर क्वेसनको आन्सर। ल एकचोटि यता हेरौँ, पहिला यसलाई हेरौँ, एकछिन यसलाई सार्नुहोस् है, ल छिटो सार्नुहोस् यसलाई, सजिलो छ है, एकदमै सजिलो छ। ल त्यसो भए सजिलो भन्नेले यो अर्को क्वेसन पढ्दै गरौँ है, ड नम्बरको। ल यो भयो, अर्को हेरौँ, अर्को पार्ट यो। ल त्यसो भए अब ड नम्बर है, मङ्गल ग्रहमा गुरुत्व प्रवेग 3.75 मिटर पर सेकेन्ड स्क्वायर छ। पृथ्वीमा 100 केजी पिण्ड उचाल्न सक्ने भारोत्तोलकले मङ्गल ग्रहमा कति पिण्ड उचाल्न सक्छ भनेको छ। ल हेरौँ है यसलाई, यो क्वेसन हेरौँ हाम्रो ड नम्बरको 5 को ड है। यहाँ यसलाई गर्नको लागि अब अलिकति थोरै मङ्गल ग्रहलाई तपाईँले यम सपोज गरिदिनुहोस् है। मङ्गल ग्रहलाई मैले अहिले यमले मात्रै लेख्छु, मङ्गल ग्रह भनेपछि यम लेख्छु यसमा, अनि पृथ्वीलाई मैले ई लेख्छु है। र सङ्केत गर्दाखेरि त्यसो भए अब क्वेसनले भनेअनुसार मङ्गल ग्रहमा गुरुत्व प्रवेग है, मङ्गल ग्रहमा गुरुत्व प्रवेग कति छ? मङ्गल ग्रहमा गुरुत्व प्रवेग भनेपछि जिएम है, कति हुने भयो? 3.75 meter per second square, 3.75 meter per second square त्यहाँ दिएको छ, यो भयो। अनि त्यसो भए पृथ्वीको कति त? पृथ्वीको गुरुत्व प्रवेग है, पृथ्वीको गुरुत्व प्रवेग, यहाँ प्रवेग छुटेछ सरी, गुरुत्व प्रवेग है, पृथ्वीको गुरुत्व प्रवेग, पृथ्वीको गुरुत्व प्रवेग, पृथ्वीको गुरुत्व प्रवेग, यसलाई जीई लेखिदिनुहोस् है, यो कति छ हामीसँग थाहै छ, यो 9.8 meter per second square हुन्छ। यो त हामीलाई नोन भ्यालु हो। यस्तो कहिले किताबमा दिँदैन तपाईँहरूलाई, क्वेसनमा पनि दिँदैन है। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु कि 2080 को एससीमा तपाईँलाई पृथ्वीको अर्धव्यास नदिएर पनि गुरुत्व प्रवेग निकाल्न भनेको छ कि। त्यसैले तपाईँहरूले कहिलेकाहीँ कुनै पनि भ्यालु याद हुनुपर्छ है। जस्तै यहाँ गुरुत्व प्रवेग दिएको छैन यो क्वेसनमा, हामीलाई छैन भने पनि हामीलाई थाहा हुनु पर्यो 9.8 meter per second square छ भनेर है। यो त सजिलो भ्यालु छ, याद राख्नु होला त्यो, यो याद राख्नु होला। पृथ्वीको अर्धव्यास पनि तपाईँले यादै राख्नु चाहिँ। जसै गरी यो तपाईँले जी क्यापिटल जेको भ्यालु थाहा पाउनुहुन्छ, याद राख्नु भएको छ नि, 6.67 into 10 को power -11 newton meter square per kg square हो। त्यसै गरी यो भ्यालुहरू पनि याद राख्नु होला। अब पिण्ड कति छ है, पृथ्वीमा पिण्ड, पृथ्वीमा अलिकति राम्रोसँग लेखौँ, पृथ्वीमा वस्तुको पिण्ड कति छ भनेपछि एमई लेखेँ मैले है। यहाँ एमई बराबर कति छ 100 केजी, 100 केजी। ल भनेपछि मङ्गल ग्रहमा कति हुन्छ अरे है, मङ्गल ग्रहमा कति पिण्ड उचाल्न सक्छ भनेको छ। मङ्गल ग्रहमा कति हुन्छ भनेको छ। मङ्गल ग्रहमा अब यो मङ्गल ग्रहलाई मैले पिण्ड भनेपछि एम एम गरेँ है, क्यापिटल एम अनि एम है। ल मार्सलाई मैले क्यापिटल एम भने अनि यो एम भनेको मार्स भन्न खोजेको मङ्गल ग्रहलाई है लेखेँ। अब त्यसो भए एउटा कुरा के याद राख्ने भन्दाखेरि मान्छेले लगाउने बल जति बल चाहिँ पृथ्वीमा लगाउँछ नि त्यति नै बल लगाएर ऊ चाहिँ मङ्गल ग्रहमा लगाउने हो कि, मतलब बल स्थिर रहन्छ, जहिले पनि बल स्थिर रहन्छ। त्यसैले के गर्ने, मांसपेशी, मानवीय मांसपेशीले लगाउने बल पृथ्वीमा होस् चाहे बृहस्पतिमा होस् चाहे चन्द्रमामा होस् चाहे मङ्गल ग्रहमा होस्, जहाँसुकै भए पनि उसले के गर्छ, बराबर नै लगाउँछ। त्यसैले यहाँनिर तपाईँहरूले यसैमा है बल स्थिर रहन्छ भनेर लेख्ने, बल स्थिर रहन्छ है, बल स्थिर रहन्छ है, बल स्थिर रहन्छ। त्यसैले अब हामी के भन्न सक्छौँ भन्दाखेरि अब मतलब बल स्थिर भनेको तौल, तौल त चाहिँ फरक फरक हुन्छ है, ठाउँ अनुसार तौल त फरक फरक हुन्छ, किन जीको भ्यालु फरक फरक हुन्छ। तर मान्छेले लगाउने बल भनेको पनि हामी के गर्नुपर्छ, एम इन्टु जी नै गर्नु पर्यो यहाँनिर पनि है। एम इन्टु जी गर्दाखेरि त्यसो भए मङ्गल ग्रहमा लगाउने बल अथवा पृथ्वीमा लगाउने बल बराबर के हुने भयो, मङ्गल ग्रहमा लगाउने बल भयो। त्यसो भए मैले यहाँ के लेख्न सकेँ भन्दाखेरि एमई इन्टु जिई बराबर है, बराबर के लेख्न सकेँ त मैले अब फेरि यहाँ capital M M into G M है। मतलब भन्न खोजेको पृथ्वीमा लगाइएको बल बराबर मङ्गल ग्रहमा लगाइएको बल है, यो भयो। अब त्यसो भए तपाईँहरूले पृथ्वीमा वस्तुको पिण्ड कति छ भन्दाखेरि 100 केजी छ, 100 केजी राख्नुहोस् है यहाँनिर 100 केजी। यो कति छ 9.8 छ, इक्वल टु यो हामीलाई थाहा छैन, मङ्गल ग्रहमा कति पिण्ड छ थाहा छैन, इन्टु यो भनेको कति छ हामीसँग 3.75, 3.75 छ है। अब यो मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ डिभाइडमा हुन्छ। यो तपाईँले मल्टिप्लाई गर्नु भने 980 हुन्छ, अनि यो डिभाइड 3.75 बराबर क्यापिटल एम अनि स्मल एम, यो मास अन the Mars भन्न खोजेको है। यो डिभाइड गर्नुहोस् कति आउँछ, डिभाइड गर्नुहोस् ठ्याक्कै भ्यालु हाम्रो कति आउँछ। ल क्यालकुलेटर युज गरौँ त सबैले फटाफट, कति आयो कति आयो छिटो गरौँ ल, 261.33 केजी। ल ठ्याक्कै आयो है, मैले क्यालकुलेटर युज गरेँ यता 261 पोइन्ट, ल हाम्रो किताबसँग मिलेको छ क्यापिटल एम अनि एम बराबर 261.33 केजी आयो है। मतलब मङ्गल ग्रहमा यति पिण्ड भएको वस्तु उचाल्न सक्छ। 100 केजी उचाल्न सक्ने मान्छेले कति उचाल्न सक्छ मङ्गल ग्रहमा 261.33 केजी। ओके, अन्डरस्टुड, बुझ्यो सबैले यो कुरा? बुझाएको छु। ल यसमा केही समस्या छ भने सोध है। हो यस्तै क्वेसन है यो हाम्रो यो तपाईँको ड नम्बर क्वेसन जस्तै तपाईँको हाम्रो यो किताबको उदाहरणमा पनि दिएको छ है। उदाहरण नम्बर कति भनेपछि यसलाई तपाईँले घर चाहिँ गर्नु होला है। हाम्रो पेज नम्बर कति भनेपछि हाम्रो किताबको उदाहरणमा पनि छ यस्तो क्वेसन, एकैछिन है हेर्नुहोस् त, ल हेर त सबैले, हेर हेर, यस पेज नम्बर 184 मा है हाम्रो बुकको उदाहरण नम्बर 7.5 है। यस्तै क्वेसन बुकको पेज नम्बर तपाईँले घर ट्राई गर्नु होला, पेज नम्बर 185, 108, सरी 184, 184, 184 को उदाहरण नम्बर कति 7.
है, 7.5 मा यस्तै क्वेसन छ, 7.5 मा यस्तै क्वेसन छ। यसलाई घर ट्राई गर्नु होला। ओके भाइ बहिनीहरू, नबुझेको ठाउँमा मलाई कमेन्ट गर्नु होला, नबुझेको ठाउँमा त्यो यही भिडियोको तल कमेन्ट गर्नु होला, म चाहिँ तपाईँहरूलाई बुझाइदिउँला कहाँनिर बुझ्नु भएको छैन भनेर। ल, बुकको चाहिँ हाम्रो यो उदाहरण नम्बर 7.5 मा छ, हेर्नु होला है, सबैजनाले ट्राई पनि गर्नु होला। ल, अब यसपछि फेरि हामी अभ्यासमा जाउँ। ल, अब ढ नम्बरको ढ भयो, ढ अब है म अगाडि बढेँ। ल हेर्नुहोस् है के भनेको छ क्वेसनले, एउटा नदीमाथिको पुलबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्डपछि उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो भने पानीको सतहबाट पुलको उचाइ हिसाब गर्नुहोस् हो। मैले यो भिडियो यही गणितीय समस्याहरूको समाधानको पहिलो भिडियोमा तपाईँहरूलाई मैले केही फर्मुलाहरू भनेको थिएन है। त्यति बेलै किन भनेको थिएन भन्दाखेरि त्यो भिडियो लामो हुन्छ भनेर मैले त्यसमा सबै फर्मुला भनेको थिएन। अब तपाईँहरूले यो यसरी माथि फालेको वस्तुको केसमा र तल खसालेको केसमा है, माथि वस्तु कुनै फालेको केसमा र माथिबाट तल कुनै वस्तु खसालेको केसमा कुन कुन फर्मुला युज गर्ने भन्दाखेरि हामीले हेर्नु चाहिँ याद राख्नु होला, माथि फ्याँक्दा है, माथि फ्याँक्दा यदि हामीलाई केस आइरहेछ क्वेसनमा है, माथि फ्याँक्दा थ्रोन अपवार्ड भनिरहेछ, यदि अपवार्ड केस आइरहेछ भने क्वेसनले वस्तुलाई माथि फालेको भनिरहेछ भने तपाईँहरूले जहिले पनि माथि फाल्ने कुरा आइरहेछ भने हामी कक्षा 9 मा पढेको स्ट्रेट लाइनका इक्वेसन्सहरूमा है, स्ट्रेट लाइनका इक्वेसन्सहरूमा हामीले v equal to u plus at पढेका थियौँ, अनि v square equal to u square plus 2as पढेको हो कक्षा 9 मा, अनि s equal to ut plus half at square पढेको है। यो फर्मुलाहरू हामीले कक्षा 9 मा पढेको हो, तिनै फर्मुलाहरूसँग लिङ्क गर्ने। अब यहाँ चाहिँ हाम्रो यो ए को ठाउँमा प्रवेग हो, त्यति बेला हामीले पढेको हो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि ए नभनेर ए प्रवेग नभएर हामी के भन्छौँ त गुरुत्व प्रवेग भन्छौँ। माथि फ्याँक्दाको केसमा जहिले पनि के गर्ने, जी को भ्यालु माइनसमा लिने है, -9.8 मिटर पर सेकेन्ड स्क्वायर लिने माथि फालेको केसमा। माथि फालेको केसमा भनेपछि के हुने भयो त्यसो भए हाम्रो भी बराबर यहाँनिर you minus GT हुने भयो, you minus GT है, मतलब जी यो प्लसको ठाउँमा माइनस भएको के, यो माइनसले गर्दा है। फेरि तपाईँले फेरि यसमा पनि अब यो फर्मुला राख्दाखेरि पनि माइनस गर्नुभयो भने त्यो प्लस भइहाल्छ, त्यो होइन नि फेरि है। के गर्ने भन्दाखेरि जी जहिले पनि माइनस राख्ने भन्दाखेरि त्यसैले यो के भएको त you minus GT भएको है, बुझ्नुपर्ने कुरा। अब फेरि फर्मुला नै माइनस लेखिसकेपछि फेरि भ्यालु चाहिँ माइनसमा नलेख्नु होला नि, के अरे माथि फ्याँक्दाको केसमा तपाईँले फर्मुला माइनसमा लेखिसकेपछि भ्यालु चाहिँ माइनसमा नलेख्नु होला है, याद राख्नु होला यो कुरा। अब त्यसपछि v square equal to u square minus 2gs है। अब यो यसको ठाउँमा हामी यस भन्दैनौँ कि के भन्छौँ, उचाइ भन्छौँ है, यहाँनिर उचाइ भन्छौँ। त्यसै गरी अब यो यसको ठाउँमा हामी एच भन्छौँ, हाइट है। के हुने भयो, ut minus 1/2 gt square है। यो भयो माथि फ्याँक्दाको केसमा, माथि फ्याँक्दाको केसमा यो भयो। त्यसो भए अब तल खसाल्दाको केसमा है, तल खसाल्दाको केसमा, तल खसाल्दाखेरि, तल खसाल्दा के भन्ने भन्दाखेरि एक नम्बरमा तल खसाल्दामा चाहिँ जी प्लसमै लिने है, यहाँनिर हामीले जी प्लसमै लिनुपर्छ। जी प्लसमा लियो भने भी बराबर के हुने भयो, you plus GT हुने भयो त्यो फर्मुलामा, यसमा केही फरक पर्दैन, चेन्ज हुँदैन मतलब केही पनि। भी स्क्वायर इक्वल टु के हुने भयो, u square plus 2gs हुने भयो, अनि एस बराबर के हुने भयो त, एस बराबर ut plus 1/2 gt square, 1/2 gt square है। यसरी तल खसाल्दा चाहिँ प्लस, हामीले जहिले पनि भनेको छौँ नि गुरुत्व प्रवेगको दिशा कता हुन्छ त, गुरुत्व प्रवेगको दिशा कता हुन्छ, पृथ्वीको केन्द्रतिर हुन्छ है, पृथ्वीको केन्द्रतिर हुन्छ। यो कुनै पनि वस्तुको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ के, उक्त वस्तु हावाको अवरोध बिना अथवा स्वतन्त्र रूपले 9.8 मिटर पर सेकेन्डको दरले उक्त वस्तुको गति के भइरहेछ, परिवर्तन भइरहेछ। 9.8 मिटर पर सेकेन्डको दरले बढ्दै गइरहेको छ भने पनि हुन्छ, यदि प्लस छ भने। माइनस छ भने घट्दै बुझ्ने, यदि प्लस छ भने के बुझ्ने, बढ्दै गइरहेको छ भनेर बुझ्ने है। यो भयो। अब यसपछि ल, यो त भयो फर्मुलाको कुरा गरेँ। अब हिसाबको कुरा गरौँ है। यहाँ के के दिएको छ यही फर्मुलाहरूबाट आइहाल्छ। ल, अब एउटा कुरा अर्को के याद राख्ने भन्दाखेरि भाइ बहिनीहरूले यहाँनिर यो फर्मुलाहरू युज गर्दाखेरि तपाईँहरूले यो भनेको अन्तिम गति है, अन्तिम गति। अब माथि फ्याँक्दाको केसमा जहिले पनि अन्तिम गति V0 गर्ने है। माथि फ्याँक्दाको केसमा यदि माथि मैले वस्तु फालेँ भनेपछि अन्तिममा गएर रोक्छ, रोकेर फेरि तल खस्ने नै हो हुन त है। तर त्यति बेला अन्तिम गति कति भयो? 0 भयो बुझ्ने। यदि तल खसाल्दाको केस छ भने योको भ्यालु कति मान्ने? 0। यो चाहिँ याद राख्ने भाइ बहिनीहरू। ओके, के अरे माथि फ्याँक्दाको केस छ भने भीको भ्यालु 0 राख्ने। यदि सुरुमा तल खसाल्दाको कुरा गरिरहेको छ भने सुरुको भ्यालुसिटी कति हुने भयो? यु भनेको कति हुने भयो त? 0 हुने भयो। मतलब तपाईँलाई थाहा हुनु पऱ्यो भी भनेको फाइनल भेलोसिटी अन्तिम गति, यु भनेको सुरुको गति, यो टी भनेको समय है। अब अरू बाँकी थाहा होला, एस भनेको उचाइ भएको, टी भनेको समय, यु भनेको सुरुको गति, एस भनेको उचाइ। ल, अब यहाँनिर तपाईँहरूले अब क्वेसन अनुसार हामी जाउँला। क्वेसनले के भनेको छ? एउटा नदी माथिको पुलबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्ड पछि उक्त ढुङ्गा पानीको सतहमा ठोकियो। ल, here है, यो ढ नम्बरमा हामीलाई समय कति दिएको छ? हियर हामीसँग समय टी बराबर छ 2.5 सेकेन्ड है, 2.5 सेकेन्ड समय छ। अनि त्यसपछि हेर्नुहोस् है, अब माथिबाट भनेको छ, माथिबाट पानीमा खसाल्यो भनेपछि सुरुको गति कति हुने भयो? 0 हुने भयो है। सुरुको गति कति भयो त यहाँनिर? 0। क्वेसनले त भनेको छ नि त हामीलाई क्लियर गरिदिन्छ, सुरुको गति कति भयो? 0 भइगयो है। अनि हाम्रोसँग गुरुत्व प्रवेग क्वेसनमा दिएकै छ है, गुरुत्व प्रवेग हामीसँग क्वेसनमा दिएकै छ। गुरुत्व प्रवेग जी बराबर कति भयो त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो भयो दिएकै छ हामीलाई। त्यसपछि हामीलाई उचाइ सोधिरहेको छ, उचाइ कति हुन्छ? एस बराबर वाट, हामीलाई थाहा छ। एस बराबर हामी के गरिरहेको छौँ? UT plus 1/2 GT square. यो तल खसालेको केसमा त प्लसै गर्ने हो है। एच बराबर हामीलाई वाट छ, एचको फर्मुला यो लगाइदिनुहोस्। अब एच बराबर त्यसो भए के हुने भयो त? यहाँ यो भनेको 0 छ, टी भनेको 2.5 छ, 2.5 प्लस है, प्लस 1/2 जी, जी भनेको 9.8, टी भनेको हाम्रो कति छ? 2.5 स्क्वायर। ल, 0 मल्टिप्लाई समथिङ 0 भयो, यो पुरै 0 भइहाल्छ, लेख्न परेन है, यो पुरै 0 हुन्छ। 0 प्लस अब यो 1/2 इन्टु 9.8 इन्टु 2.5 को स्क्वायर। अब यति सबै गर्नुहोस्, माथिको यो 9.8 इन्टु 2.5 स्क्वायर गर्नुहोस्, आएकोलाई 2ले डिभाइड गरिदिनुहोस् है। ल गर्नुहोस् त, 2ले डिभाइड गर्ने, 2 है, 2ले डिभाइड गर्नुहोस्। ल गर्नुहोस् त कति आउँछ। ल सबैले गर छिटो क्यालकुलेसन गरेर कति आउँछ त्यही नै आन्सर राख है। यो पटक पटक लेखिराख्नु पर्दैन है, जति आउँछ त्यही आन्सर। कति आयो? 30.62, 30.625 आउँछ। अब हामीले पोइन्ट पछिको दुईवटा भ्यालु मात्रै राख्दा हुन्छ, 30.62 मिटर। ल भनेपछि कति उचाइबाट खसालेको रहेछ, कतिवटा उचाइबाट? 30.62 मिटर। पानीको सतहबाट पुलको उचाइ कति रहेछ? त्यसो भए पानीको सतहबाट पुलको उचाइ देयरफोर हाम्रो पुलको उचाइ एच बराबर 30.62 मिटर आउँछ है। ल 30.62 यो भयो हाम्रो ढ नम्बरको। अब अड नम्बर यो लेखिहाल्नुहोस् है। अब यस्तै क्वेसन हाम्रो किताबको यो उदाहरणमा पनि छ है। कति नम्बर उदाहरण भनेपछि तपाईँहरूले हेर्नुभयो भने उदाहरण नम्बर 7.6 है, पेज नम्बर 188 बाट ट्राई गर्नु होला सबैजनाले है। पेज कति? पेज नम्बर 188, उदाहरण नम्बर 7.6 है। ठ्याक्कै यही जस्तै क्वेसन छ, यस्तै छ पुरै हुबहु है। ट्राई गर्नु होला, खालि त्यहाँ समय मात्रै फरक छ, 2 सेकेन्ड भनेको छ त्यहाँ क्वेसनमा, अनि यहाँ हामीले कति 2.5 आयो। यो इम्पोर्टेन्ट छ, सोधिसकेको छ यस्तो क्वेसनहरू है, गर्नु होला है भाइ बहिनीहरू, एकदम इम्पोर्टेन्ट छ, यस्तो क्वेसन सोधेको छ इक्जाममा। ल अब अर्कोतिर गएँ है म नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हाम्रो के छ 8 नम्बरमा, एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा उक्त ढुङ्गालाई जमिनमा पुग्न कति समय लाग्छ? अब समय सोधिरहेको छ हामीलाई है, कति उचाइबाट खसालेको छ, कति उचाइबाट 15 मिटर। ल यहाँ हेरौँ 5 को 8 नम्बर क्वेसनमा here हामीलाई उचाइ दिएको छ, उचाइ यस बराबर हामीसँग 15 मिटर छ है, उचाइ यस बराबर 15 मिटर छ। अब क्वेसनले हामीलाई गुरुत्व प्रवेग दिए पनि नदिए पनि लेखिहाल्ने है, गुरुत्व प्रवेग हामीसँग थाहै छ, गुरुत्व प्रवेग हामीलाई थाहा छ, खसाल्ने कुरा छ, त्यसैले जीको भ्यालु प्लसमा हुने भयो, जीको भ्यालु प्लसमा भयो कति 9.8 मिटर पर सेकेन्ड स्क्वायर है, त्यो भयो। अब त्यसपछि उक्त ढुङ्गा जमिनमा ठोकिँदाको गतिको हिसाब पनि गर्नु छ हामीलाई, कति समय लाग्छ, समय निकाल्नु पर्ने छ एउटा हामीलाई है, समय टी बराबर वाट छ र ठोकिँदा कति समय भन्छ अन्तिम गति निकाल्नु पर्ने छ हामीलाई, कति गति है भनेको छ, अन्तिम गति पनि हामीलाई निकाल्नु पर्ने छ, अन्तिम गति मतलब भी निकाल्नु पर्ने छ। अब खसाल्ने कुरा भइरहेछ भने सुरुको गति 0 हुन्छ, मैले पटक पटक भनिरहेको छु है भाइ बहिनीहरू, यो लेखिनँ मैले यहाँनिर, तर तपाईँहरूले बुझ्नुहोस् है। सुरुको गति कति हुन्छ लेखिदिन्छु ल, फेरि कति कन्फ्युजन होला तिमीहरूलाई। सुरुको गति कति, खसाल्ने कुरा छ भने सुरुको गति यो बराबर 0 हुन्छ, 0 मिटर पर सेकेन्ड है। ल यो भयो। अब हामीलाई टी चाहिएको छ। अब एकछिन है, अब भाइ बहिनीहरूले यसमा फर्मुला कुन लगाउने भन्नेतिर जाने है, कुन फर्मुला लगाउँदा राम्रो हामीलाई। तपाईँहरूले के चाहिएको छ भन्दाखेरि भी बराबर पनि चाहिएको छ र टी बराबर पनि चाहिएको छ हामीलाई। अब हामीलाई दिएको छ एउटा एचको भ्यालु, एउटा जीको भ्यालु है। त्यसो भए एचको भ्यालु हामीसँग भएको हुनाले एचकै फर्मुला लगाउने, UT plus 1/2 GT square है। अब जहिले पनि के याद राख्दा हुन्छ भाइ बहिनीहरू भन्दाखेरि यो जब तपाईँहरूले माथिबाट खसाल्ने कुरा गर्छ भने यो भ्यालु सधैँ जिरो हुन्छ कि, यो यति मैले यो कलर अर्कै गरेँ, यो भ्यालु सधैँ जिरो हुन्छ कि, त्यसैले तपाईँले डाइरेक्ट एच बराबर 1/2 GT square पनि गर्न सक्नुहुन्छ है, एच बराबर 1/2 GT square okay. किनभने युको भ्यालु जिरो हुन्छ नि त खसाल्दा, सुरुको गति जिरो हुन्छ, त्यसैले तपाईँले यो जिरो मल्टिप्लाई समथिङ जिरो हुन्छ, त्यसैले यो भ्यालु नलेखिनु हुन्छ, यो पार्ट नलेख्दा नि हुन्छ। ल त्यसो भए हामीलाई थाहा छ एज we know, अब एच बराबर म त यहाँ लेखिदिन्छु UT plus 1/2 GT square है। भनेपछि अब एच बराबर यो युको भ्यालु 0 इन्टु टी भनेको हामीसँग थाहै छैन, टी हामीलाई निकाल्नु पर्नेछ है, टी हामीलाई निकाल्नु पर्नेछ, प्लस 1/2 जीको भ्यालु भनेको 9.8 इन्टु कति टी स्क्वायर है। ल एचको भ्यालु हामीसँग छ, त्यो राखिदिउँ न त, एचको भ्यालु हामीसँग छ कति 15, ल एचको भ्यालु 15 है। अब राखौँ यहाँनिर क्यालकुलेसन गरौँ, यो पुरै जिरो भइगयो, यति हाम्रो यति पुरै जिरो भइगयो, मैले जिरो गरिदिएँ त्यो पुरै जिरो भयो। पछि यहाँ 15 बस्यो, 15 इक्वल टु 1/2 9.8 इन्टु टीको स्क्वायर है। अब तपाईँले के गर्ने, यो क्रस मल्टिप्लाई गर्ने, 15 इन्टु 2, 15 इन्टु सरी 15 इन्टु 2 है, 15 इन्टु 2, 15 इन्टु 2 अपन कति 9.8 इक्वल टु टीको स्क्वायर है। टीको स्क्वायर इक्वल टु कति आयो त, यसलाई क्यालकुलेटर गरौँ त, 15 इन्टु 2 30 भयो। यसलाई गरौँ सबैजनाले, म यता गर्छु, तपाईँले पनि गर्नुहोस्। यो सबै गर्नुभयो भने टी स्क्वायर इक्वल टु आउँछ 3.061224, 3.0 3.061224 आउँछ। अब यो तपाईँलाई थाहै छ, यो स्क्वायर हट्यो भने, यो स्क्वायर हट्यो भने, यो स्क्वायर हट्यो भने के हुन्छ त, स्क्वायर हट्यो भने उता स्क्वायर रुट है, बायाँतिरको स्क्वायर हट्यो भने उतातिर बायाँ स्क्वायर रुट 061224। अब यसलाई रुट ओभर गर्नुहोस्, स्क्वायर रुट गर्नु भने टी इक्वल टु कति आउँछ, टी इक्वल टु कति आयो 1.75, 1.75 सेकेन्ड आउँछ। ल भनेपछि पुग्न कति समय लाग्दो रहेछ, 1.75 सेकेन्ड लाग्दो रहेछ है। यो भयो। अब अन्तिम गति पनि निकाल्नु पर्नेछ। ल यो लेख्नुहोस् ल यति। ल अब अर्को है अन्तिम गति अन्तिम गति बराबर हेर्नुहोस् है, हामीलाई थाहै छ भी बराबर हामीले के पढाएको छौँ, you plus GT है, भी बराबर। यही फर्मुला अब हामीसँग टी आइगयो नि त, अघि नै यो फर्मुला मैले किन नलगाएको भन्दाखेरि हामीसँग टी थिएन कि, हामीसँग टी थिएन, त्यसैले मैले यो फर्मुला अघि लगाएको थिएन है। हुन त यसमा पनि टी छ नि त, हामीसँग यसमा पनि टी छ, यसबाट नि समय निकाल्न सकिन्थ्यो, तर कति बेला, जति बेला हामीसँग यो भी भइदिएको भए, हामीसँग भी नभएको हुनाले मैले अघि नै यो फर्मुला लगाइनँ है। तपाईँले टी निकाल्नको लागि कि त यो लगाउनु पर्ने हुन्छ कि त अघि हामीले लगाएको है UT plus 1/2 GT square है, यही लगाउनु पर्छ। यो लगाउन सक्नुहुन्न तपाईँहरू, किनभने यसमा के छैन, किन यसमा यो किन लगाउन सकिन्न भन्दाखेरि किन यसमा टी नै छैन है, यसमा टी नै छैन। समय निकाल्नको लागि तपाईँले कि त यो लगाउने हो कि त यो लगाउने हो। अब यो लगाउनको लागि तपाईँसँग अन्तिम गति हुनुपर्थ्यो, हामीसँग अन्तिम गति थिएन, हामीसँग उचाइ थियो, त्यही भएर मैले उचाइ लगाएँ, उचाइबाट लगाएको थिएँ। यदि तपाईँलाई अन्तिम गति दियो भने सजिलो यही हुन्छ फेरि है, सजिलो यही हुन्छ, याद राख्नु होला। ल अब त्यसो भए हामीलाई अन्तिम गति सेकेन्ड पार्टमा हामीसँग छ, यसैको सेकेन्ड पार्टमा हामीलाई अन्तिम गति भनेको छ भी बराबर के गर्नु, you plus GT है। अब भी हामीलाई थाहा निकाल्नु पर्ने छ, यु हाम्रो 0 छ, जी भनेको हामीसँग 9.8 छ, यो भनेको 1.75 आएको छ उताबाट हाम्रो। यो गर्नुहोस् त अब, ल यो क्यालकुलेटर गर्नुहोस् अनि जोडिदिनुहोस्, जिरोसँग जोड्दा के जोड्नु पर्यो त्यति नै आउँछ हाम्रो। कति आयो 17.15, 17.15, 17.15, 17.15 meter per second भनेपछि अन्तिम गति कति हुन्छ 17.15, 17.15। है। तपाईँहरूले यसैलाई है, यही क्वेसनलाई यो फर्मुला प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ है। यो मैले सेकेन्ड पार्टलाई यो फर्मुला प्रयोग गरेँ। अब कसैले यो फर्मुला प्रयोग नगरेर, अब विद्यार्थीले यो पनि गरेको हुनुपर्छ, गरेको हुनसक्छ कि तिमीहरूले पनि कोहीले गरे होला यसरी v square equal to u square plus 2gh। किन भन्दाखेरि अब हामीलाई भी त चाहिएको हो, अब यो त हाम्रो 0 छ है, यो 2g भनेको 9.8 छ अनि यो भनेको 15 छ है। यसरी पनि तपाईँहरूले गर्दा हुन्छ। यो गर्नु भने 294 आउँछ, यो सबै गर्नुभयो भने अनि रुट ओभर गर्दाखेरि यो 294 को रुट ओभर गर्नुभयो भने भी इक्वल टु कति आयो यहाँ पनि 17.15 मिटर पर सेकेन्ड। जुन तरिकाबाट गर्नुहोस् दुइटै एउटै आउँछ। अब विद्यार्थी भाइ पनि यसमा कन्फ्युज हुने होइन, अब कसैले यो तरिकाले गर्यो ल मेरो गल्ती भयो भन्ने होइन, कसैले यो तरिकाबाट गर्दा मेरो गल्ती हो भने भन्ने होइन, दुइटै तरिकाबाट ठिक हुन्छ। तर दुइटै चाहिँ गर्ने होइन फेरि इक्जाममा, एउटा कुनै तरिका मात्रै गर्ने हो। यो तरिकाले गर्दा नि हुन्छ, यो तरिकाले गर्दा नि हुन्छ। ल है, यो मैले वैकल्पिक तरिका भनेको है, फेरि यो अल्टरनेटिभ मेथड है यो। ल ल यसको फर्स्ट पार्ट पनि देखाइदिएँ यहाँनिर मैले एकछिन तपाईँहरूलाई, यो फर्स्ट पार्ट एकछिन यसको है, 8 नम्बरको फर्स्ट पार्ट यो लेख्नुहोस् त यति, यसलाई लेख्नु होला। त्यसपछि यसैको सेकेन्ड पार्ट है, ल यसैको सेकेन्ड पार्ट, यसको सेकेन्ड पार्ट है, यो होइन नि फेरि यति मात्रै हो है। दुईटा तरिका छ, अब जुन सार्दा हुन्छ एउटा कुनै सार्नु होला है, फेरि दुइटै सार्नु होला। अब त नम्बरको हेर्नुहोस् है, एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फालियो भनेको छ। ल हेरौँ, अब माथि फ्याँक्ने केस आयो है। मैले तपाईँलाई भनेको छु माथि फ्याँक्ने केसमा सम्झिनु होला है, के सम्झिनु होला माथि फ्याँक्ने केसमा मैले तपाईँलाई भनेको छु, हेर्नुहोस् है, माथि फ्याँक्ने केसमा तपाईँहरूले एउटा कुरा सम्झिनु होला है। माथि फ्याँक्दाखेरि भ्यालोसिटी, अन्तिम भ्यालोसिटी कति 0, अन्तिम गति कति 0 सम्झिनु होला हो। त्यसो भए हेर्नुहोस् है, अब ल यो गरौँ। एउटा क्रिकेटलाई कति सुरुको गति कति छ, यो त नम्बरको है 5 को त सुरुको गति यो बराबर 15 मिटर पर सेकेन्ड है। अनि अन्तिम गति माथि फ्याँकेको हुनाले अन्तिम गति कति भयो त यसको 0 हुन्छ। अन्तिम गति अधिकतम उचाइमा के अधिकतम म्याक्सिमम हाइटमा यसको भ्यालोसिटी 0 हुन्छ।
म्याक्सिमम हाइटमा फेरि अन्तिम गति 0 भयो। अनि अधिकतम उचाइ भनेको छ है। फेरि मैले यहाँनिर पनि तपाईँलाई जोडेँ है भाइ बहिनीहरू, मैले अघि नै यो कुरा तपाईँहरूलाई भनेँ नि, यो माथि फ्याँक्दाको केसमा अन्तिम भेलोसिटी 0 राख्नु होला भनेको मतलब के भन्न खोजेको भन्दाखेरि म्याक्सिमम हाइटमा भन्न खोजेको है। फेरि भाइ बहिनीहरू यो पनि याद राख्नु होला, मैले अघि नै भनिनँ, त्यसको लागि सरी, अहिले चाहिँ भने म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी, अन्तिम भेलोसिटी 0 हुन्छ है, फाइनल भेलोसिटी 0 हुन्छ, यो याद राख्नु होला है। अन्तिम गति कति हुन्छ? 0 हुन्छ। कति भन्दाखेरि यो म्याक्सिमम हाइटमा, यहाँनिर क्वेसनले पनि हामीलाई म्याक्सिमम हाइटै निकाल्न भनेको छ र म्याक्सिमम हाइटमा अन्तिम भेलोसिटी कति हुन्छ? 0 हुन्छ है, अन्तिम गति 0 हुन्छ। ल यो भयो। ल अब यसपछि हामीलाई थाहै छ है, अब फर्मुला युज गरौँ। यस हामीलाई अन्तिम हामीले निकाल्नुपर्ने कति छ भन्दाखेरि म्याक्सिमम हाइटै निकाल्नुपर्ने छ। एस बराबर हामीलाई थाहा छ, एस बराबर उचाइ बराबर वाट है, उचाइ बराबर के वाट, उचाइ बराबर वाट हामीलाई थाहा छ। एस बराबर के UT plus 1/2, sorry माथिको केसमा माइनस है, माथिको केसमा minus minus half GT square, GT square. S बराबर अब यहाँ यो फर्मुला युज गर्ने त हामीसँग टी छैन त, टी छ र टी छैन, यो फर्मुला युज गर्ने त्यसो भए यो फर्मुला युज नगर्ने है, यो फर्मुला हामीसँग टी छैन त्यसैले यो फर्मुला युज नगर्ने। कुन फर्मुला युज गर्ने त भन्दाखेरि V square equal to U square minus 2GH है। टी छैन त्यसैले टी नभएकै फर्मुला प्रयोग गर्ने कि है, टी छैन त्यसैले टी नभएकै फर्मुला युज गर्ने। हेर्नुहोस् है, V equal to U minus GT, यसमा पनि टी छ, एच बराबर UT minus 1/2 GT square, यसमा पनि टी छ। यो दुईटा फर्मुला युज गर्न सकिनँ, किन भन्दाखेरि टी छैन हामीसँग क्वेसनमा, हामीसँग टी छैन, त्यसैले हामीले यहाँ टी वाला फर्मुला प्रयोग गर्ने होइन है। ल भनेपछि यो फर्मुला युज गर्दाखेरि अब भी हामीलाई चाहियो, भी हामीसँग 0 छ, 0 राख्नुहोस् है। यु कति छ? 15 को स्क्वायर माइनस 2 जी हामीसँग 9.8 छ अनि इन्टु एच हामीलाई चाहिएको छ है। अब यो पुरै भ्यालु माइनसमा छ यता है, हेर्नुहोस् है, यो हाम्रो यति माइनसमा छ, यता आउँदा के हुन्छ? प्लसमा हुन्छ, प्लसमा हुन्छ, त्यसैले यसलाई अब के गर्नुहोस्, यता लिएर आउनुहोस्, 2 इन्टु 9.8 इन्टु एच अनि यो 15 को स्क्वायर कति भयो त? 225 है, 15 को स्क्वायर। अब त्यसो भए अब यतिलाई मल्टिप्लाई गर्नुहोस् है, 9.8 इन्टु 2 गर्नु भने कति हुन्छ? 19.6 हुन्छ, 19.6 इन्टु एच 225। ल अब यसलाई यो 19.6लाई उता लगेर डिभाइड गरिदिनुहोस्, एच बराबर कति भयो त? एच बराबर 225 डिभाइड बाई 19.6 डिभाइड गर्नुहोस्, कति आउँछ? ल टक्क गरौँ त, कति आयो? 11.48, 11.48 मिटर आयो है। त्यसो भए अधिकतम उचाइ कति रहेछ त भन्दाखेरि अधिकतम उचाइ कति रहेछ? क्रिकेट बल अधिकतम लगभग 11.48 मिटरसम्म जान्छ माथि है, यति हाइटमा पुर्याउँछ हो। अब यो त जस्तै है, त नम्बरको जस्तै तपाईँहरूको किताबमा उदाहरण नम्बर एउटा अर्को हिसाब तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि कि प्र्याक्टिस गर्नको लागि तपाईँहरूलाई अर्को एउटा क्वेसन छ, उदाहरण नम्बर 7.7 को है। यहाँनिर तपाईँलाई फेरि हाइट दिएको छ यसमा है। यो उदाहरण नम्बर 7.75 मा 7.7 मा तपाईँलाई हाइट दिएको छ, अन्तिम गति निकाल्न भनेको छ, अन्तिममा सुरुको गति निकाल्न भनेको छ है, सुरुको गति निकाल्न भनेको छ र त्यो समय पनि निकाल्न भनेको छ है। पुग्न कति समय लाग्छ, अधिकतम उचाइमा पुग्नलाई कति समय लाग्छ पनि भनेको छ। ल यसो गरौँ न, यो उदाहरण नम्बर क्वेसन पनि, उदाहरणको क्वेसन पनि म तपाईँलाई बुझाइदिन्छु 7.7 को है। यो सार्नुहोस् तपाईँलाई, ल यो लेख्नुभयो होला है, एकचोटि ल फेरि देखाइदिएँ मैले, एकचोटि लेख्नुभयो होला यो, म अगाडि बढेँ है। ल यो उदाहरणको है, यो एउटा यो अलि इम्पोर्टेन्ट जस्तो लाग्यो, त्यसैले मैले यो तपाईँलाई बुझाइदिन मन लाग्यो है। उदाहरण 7.7 पेज नम्बर 188। एउटा क्रिकेट बललाई सिधा माथितिर आकाशमा फाल्दा 30 मिटरको उचाइमा पुग्यो। ल, अधिकतम हाइट, म्याक्सिमम हाइट कति छ? अधिकतम उचाइ, उचाइ मात्रै लेखे नि हुन्छ है भाइ बहिनीहरू। अधिकतम हाइट कति छ? अधिकतम हाइट कति छ हाम्रो? 30 मिटर है। अब हामीलाई थाहै छ गुरुत्व प्रवेग, अब यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। गुरुत्व प्रवेग कति हुन्छ? जी बराबर हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। यहाँ माइनस लेखिराख्न परेन, किनभने माथिको केसमा हामी फर्मुलै माइनसमा प्रयोग गरेका छौँ कि फर्मुला नै हामीले माइनसको प्रयोग गरिरहेका छौँ, त्यसैले यहाँनिर भ्यालु चाहिँ तपाईँले अब माइनसमा देखाइराख्नु पर्दैन है। भयो। अब के भनेको छ? सुरुको गति है, सुरुको गति यु बराबर, सुरुको गति यु बराबर कति? वाइ। अन्तिम गति त हामीलाई थाहै छ 0 हुन्छ। अन्तिम गति कति हुन्छ? 0 हुन्छ है। अन्तिम गति हामीलाई थाहै छ 0 हुन्छ भन्ने कुरा अधिकतम हाइटमा, त्यसैले तपाईँहरूले यहाँ लेखे नि भयो नलेखे नि भयो, अन्तिम गति भी बराबर है, भी बराबर कति? 0 मिटर पर सेकेन्ड। कति भन्दाखेरि कुन बेला भन्दाखेरि म्याक्सिमम हाइटको बेला है, म्याक्सिमम हाइटको बेला है। ल अब गरौँ यसलाई। हामीलाई चाहिएको छ सुरुको गति। सुरुको गति त्यसो भए हामीलाई सँग हेर्नुहोस् हाइट छ, हामीसँग समय छैन, त्यसैले समय जहाँ जहाँ टी वाला छ नि केस फर्मुलामा त्यो फर्मुला नलगाउने है। बुझ्नुभयो नि कुरा? टी जहाँ जहाँ फर्मुलामा छ, जुन जुन फर्मुलामा छ त्यो फर्मुलावाला हामी यहाँ प्रयोग गर्दैनौँ, त्यो फर्मुला हामी यहाँ प्रयोग गर्दैनौँ है। त्यसो भए हामी कुन फर्मुला प्रयोग गर्छौँ भन्दाखेरि V square equal to U square minus 2GH, यो फर्मुला प्रयोग गर्छौँ। यसमा टी छैन। त्यसो भए भी हामीलाई 0 भइगयो, 0को स्क्वायर 0 भइगयो है। अनि you square हामीसँग कति छ निकाल्नु पर्ने छ, माइनस 2 इन्टु यो जी भनेको 9.8 है, 9.8, अनि एचको भ्यालु कति छ 30। यो पुरै माइनसमा छ, यता आउँदा प्लसमा भइगयो, भनेपछि यो प्लस 2 इन्टु 9.8 इन्टु 30, यता के भयो त you square है। अब यसलाई गरौँ, You square बराबर कति आउँछ क्यालकुलेट गरौँ, कति आउँछ? You square बराबर हाम्रो 588, 588 है। यु बराबर रुट ओभर 588। यो गर्नुभयो भने यु बराबर कति आयो त? 24.25, 24.25 मिटर पर सेकेन्ड है। ल यो भयो हाम्रो फर्स्ट पार्ट यसको। यहाँसम्म तपाईँहरूले यसको यो फर्स्ट पार्ट भयो, यसको यो फर्स्ट पार्ट भयो है, यसको यो फर्स्ट पार्ट। ल अलिक क्लियर भएको थिएन, अहिले क्लियर छ यसको यो फर्स्ट पार्ट। अब यसको सेकेन्ड पार्ट है, यो उदाहरणको सेकेन्ड पार्ट कति समय लाग्छ भनेको छ। समय सेकेन्ड पार्टमा हामीलाई समय भनेको छ, समय टी बराबर वाट भनेको छ। हेरौँ है, अब टी भनेको हुनाले अब टी वाला फर्मुला प्रयोग गर्ने, हामीसँग V equal to U minus GT हामीलाई थाहै छ। भी हामीसँग 0 छ, यु भनेको हामीसँग 24.25 आएको छ, माइनस जी भनेको 9.8, टी भनेको वाट है। यो माइनसमा छ, यो माइनसमा छ, यो माइनसमा छ यति, यसलाई यता लिएर आउनुहोस् प्लस हुन्छ 9.8 इन्टु टी, अनि यो 24.25 है, यो 9.8 उता जाँदा मल्टिप्लाई हुन्छ 24.25 अपन 9.8। यहाँसम्म बुझाएको छ नि कुराकानी है, बुझाएको छ। ल त्यसो भए टी बराबर कति भयो त? अब यो डिभाइड गर्नुहोस् है, 24.25लाई 9.8 डिभाइड गर्नुभयो भने कति आउँछ? 2.2.2.47, 2.47, 2.47 second, 2.47 second आयो।
ल यसको सेकेन्ड पार्ट पनि हेरि, यसको फर्स्ट पार्ट पनि हेरिहाल। यो उदाहरणको फर्स्ट पार्ट है, किताबमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किताबमा अलिकति बुझिन्न कि भनेर मात्रै मैले बुझाइदिएको यहाँनिर, तपाईँहरूले किताबबाट नै हेर्नु होला। ल यो फर्स्ट पार्ट अनि यो सेकेन्ड पार्ट है, यसको यो उदाहरणको भयो। हाम्रो किताबमा भएका पनि उदाहरणहरू तपाईँहरूले सबै उदाहरणहरू मजाले गर्नु होला है। यो किताबमा भएका सबै उदाहरणहरू, यो उदाहरण नम्बर 1 देखि उदाहरण नम्बर 7.67 7वटा उदाहरण छन्। मैले लगभग लगभग यहाँ तपाईँहरूलाई एउटै उदाहरण गरिदिएँ, बाँकी हिसाब गर्दै उदाहरणहरू पनि भन्दै गएको छु, तपाईँहरूले हेर्नु होला है। यो उदाहरणहरू पनि एकदमै सजिलो छ। 7.4 को पनि इम्पोर्टेन्ट छ, त्यसै गरी 7.3 पनि उदाहरण इम्पोर्टेन्ट छ है। त्यसै गरी 7.2, 7.1 यी सबै उदाहरणहरू तपाईँहरूले गर्नु होला, ट्राई गर्नु होला। यदि भएन, कहीँ बुझिएन भने तपाईँहरूले यो भन्नुहोला, कमेन्टमा भन्नुहोला, म चाहिँ तपाईँहरूलाई बुझाइदिउँला है। फेरि अर्को भिडियो बनाएर बुझाइदिउँला, उदाहरणकै भिडियो लिएर आउँला बरु। र यो सँगसँगै तपाईँहरूले यसैमा है, अब न्युमेरिकल गर्न त हामीले लगभग यति जानिसकेपछि तपाईँहरूलाई सफिसियन्ट हुन्छ। अब अझै पनि तपाईँहरूलाई यसैमा आएको क्वेसन्सहरूको भिडियो पनि अर्को पटक म लिएर आउनेछु। यहाँ क्वेसनहरू मसँग सबै नभएको हुनाले केही क्वेसन त याद छ, तर ती क्वेसन्सहरू अब मात्रै नगराएर अरू क्वेसन्सहरू पनि लिएर आउँछु म। तर त्योभन्दा थप केही कुराहरू भन्न चाहेँ मैले तपाईँहरूलाई यसमा है। तपाईँहरूले यसबाट यो बल पार्टबाट यो न्युमेरिकल त भइ नै हाल्यो, सँगसँगै तपाईँहरूले एउटा यो formula F equal to G M1 M2 by D square, यसको डेरिभेसन है, यो कसरी प्रमाणित गरिन्छ यो पनि एउटा हेर्नुहोला है। यदि आउँदैन भने कमेन्ट गर्नुहोला, म भिडियो बनाएर ल्याउँछु है तपाईँहरूलाई। हुन त यो बल पार्टको मैले तपाईँहरूलाई छुट्टै क्लास जस्तै पनि पढाउनु छु पढाउन त, तर पनि तपाईँहरूलाई यो त्योभन्दा अगाडि यसको मात्रै बनाइदिनु भयो भने, बनाइदिन भन्नुभयो भने म बनाइदिन्छु यो पनि। त्यसपछि अर्को तपाईँले G equal to GM by R square है, GM by R square, साथै यसैमा G inversely proportional 1 by R square है, यो फर्मुला यो अब यो यति जानेपछि त यो आइहाल्छ, यो जानेपछि त यो आइहाल्छ। आउनु त यो यति फर्मुलाहरू चाहिँ यसमा इम्पोर्टेन्ट छ यो बल पार्टमा है। अब यसैलाई तपाईँहरूलाई यो क्वेसनलाई अर्को तरिकाले पनि सोध्न सक्छ, त्यो कसरी सोध्छ भन्ने कुरा म तपाईँहरूलाई बताउँला। यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो यसको, यो पनि। त्यसै गरी अर्को के भन्दाखेरि तपाईँहरूले है यही पार्टमा हामीलाई यही बल पार्टको यो फर्मुलामा F equal to G M1 M2 by D square, यसका विभिन्न केसहरूमा है, यसको विभिन्न केसहरूमा केस 1मा हामीले यदि पिण्डलाई दोब्बर गर्दा के हुन्छ है, पिण्डलाई दोब्बर गर्दा दुईटै वस्तुको पिण्डलाई दोब्बर गर्दा पिण्ड दोब्बर केस एउटा, त्यसपछि अर्को केस 2मा हामी दूरीलाई दोब्बर गर्दा है, दूरी दोब्बर गर्दा दूरी आधा गर्दा है, दूरी दोब्बर गर्दा दूरी आधा गर्दा, अनि त्यसपछि अर्को पिण्ड दोब्बर भएर पिण्डलाई आधा गर्दा है, कुनै एउटा वस्तुको पिण्डलाई मात्रै दोब्बर गर्दा, त्यसपछि दुईटै वस्तुको पिण्ड दोब्बर गर्दा हैन, यस्ता कुराहरू पनि तपाईँहरूले यो यस पार्टबाट हेर्नुहोला। यो पनि सोधिरहेको छ क्वेसन है, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ। त्यसैले यसमा यो इम्पोर्टेन्ट फर्मुलाहरू, इम्पोर्टेन्ट इक्वेसन्सहरू पनि मजाले याद राख्नुहोला है। यो कुराहरू याद राख्नुभयो भने यो बल पार्टबाट न्युमेरिकल प्राय सोधिरहेको छ एक्जाममा है। त्यसैले यो अलि इम्पोर्टेन्ट पार्ट छ, एकदमै मजाले तपाईँहरूले अध्ययन गर्नुहोला। यो भिडियो यदि यसमा कुनै न्युमेरिकलहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, र यदि बुझेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। त्यसपछि साथीहरूको माझमा सेयर पनि गर्नुहोला। आजको यो भिडियो यति नै, हस् त, thank you.